साथीहरू सबैजनालाई नमस्कार। म आज धेरै खुसी छु किनकि आज चिया दिवस। मेरो यो जीवनसाथी नै हो भनेर मैले एकदमै चियालाई सम्झेको छु लाइफमा। किनभने मेरो नजिकको साथीहरूले, मेरो परिवारले होइन, जसले पनि चिन्नुहुन्छ म यो चिया र दहीमा अति शौकिन छु। र यो चियापत्ती मिठो पाउँदा म मिठो चिया खान्छु। त्यति चियापत्ती मिठो पाइएन भने मैले त्यसमा ल्वाङ सुकमेल र धुलोहरू हालेर अलि मिठो बनाउँछु होइन। अब दुध आफ्नै गाई पालेछु, एउटा सानो गाई। अब गाईले दुध दिँदाखेरि म आफै दुधमा मिठो चियापत्ती थोरै हालेर चिया खान्छु होइन, चियापत्ती अलिक कम हालेर। अनि फेरि दुध पातलो हुँदा थोरै चियापत्ती बढी हाल्छु होइन। कसरी हुन्छ यही चियालाई पनि थरी थरीको आइटम बनाएर, चिया त चिया नै हो, यो चियालाई विभिन्न किसिमबाट आफ्नो स्वादले त्यो फरक कस्तो खान मन लाग्छ त्यही अनुसारको मैले चिया अति खाने। अनि राति मलाई निद लाग्दैन नि, बिउजिहाल्छु, राति निद लाग्दैन। अनि फेरि उठेर म थोरै चिया खान्छु के, अनि थपक्कै अब आनन्द लाग्छ। अनि मलाई केही कुरा पढ्न लेख्न बसेछु, मनमा आछ मुखमा आएन के, अब कस्तो आएन के भन्ने हुन्छ नि, त्यति बेला म दौडेर किचनमा जान्छु, थोरै चिया बनाएर खाइहाल्छु। अनि त्यति बेलासम्म मलाई केही न केही गर्न आइहाल्छ क्या फेरि। यो नै मेरो एउटा एनर्जी पनि हो होइन। चिया मलाई सबै ठाउँमा युज हुन्छ। अब कहीँ जानु पर्यो, अब चिया खाएपछि आनन्द लाग्छ क्या। अब घरमै पनि कोही आउनुभयो, यस्तो चिया खान मन लाग्यो, चिया खायो। अब एकपटक म अलि बिरामी भएँ, डक्टरले चिया नलिनुहोस्, चियाले तपाईँलाई अलि असर गरेछ भन्नुभयो। अनि चिया खाँदिनँ भनेर मैले केही मनमा अलि बलियो बनाएको थिएँ, तर पनि आफूले नखाए पनि सबैलाई चिया त दिनु पर्यो। अनि चिया दियो, सबैलाई खान दिइसक्यो होइन, अब कपहरूमा हालिसक्यो चिया, तर पनि थोरै बाँकी चाहिँ यति चम्चामा चाख्ने कि कस्तो भएछ चिया। अनि थोरै सानो एउटा के प्लेटमा, कपमा हालेपछि त धेरै खाइन्छ नि त फेरि, अनि प्लेटमा थोरै चाख्ने होइन। जसरी भए नि त्यो चियालाई मैले नचाखिकन, त्यो टेस्ट नगरिकन मैले सकिनँ। अनि बिस्तारै बिस्तारै मैले चियाको मात्रा बढाएँ, मलाई गाह्रो हुन्छ कि हुन्न भने फेरि चिया खाँदै गरेँ, बरु धेरै पानी खान्छु चिया त खान्छु भने चिया खान थालेँ। तर मैले चिया छोड्न सक्दिनँ। चियाले नै मलाई एकदम एउटा हरेक ठाउँमा साथी बनाएको छ कि उसले मलाई। चिया मेरो लागि एकदमै प्राण हो। यसले नै मलाई अब सबै कुरा सम्हालेको छ के। मलाई अब खाना त्यस्तो हुँदैन नि, चिया भनेको पटक पटक के अब गइहाल्छ, थोरै होला अलिकति धेरै होला होइन, तर चिया चाहिँ एकदमै साथी। त्यही भएर आज चिया दिवस परेको हुँदा म धेरै खुसी भएर यो चिया सुर्क्याउँदै सबैसँग मैले चिया दिवसको शुभकामना आदान प्रदान गरेँ। साथीहरू धेरै धेरै धन्यवाद। हजुरसँग पनि यो चियाको अनुभूति कुनै छ भने, अनुभव यस्तै होला, त्यो छ भने सेयर गर्नु होइन। यही मनको भावना साटासाट गर्दा गर्दै हाम्रो समय पास हुने त रहेछ। यो जीवनलाई यात्रा, जीवनको यात्रालाई चाहिँ पार लगाउनु त रहेछ नि होइन। त्यही भएर मैले यो आफ्ना मनका कुराहरू प्रस्तुत गर्न मन लागिहाल्छ है। साथीहरू धन्यवाद, बिदा हुन्छु।